हजार लाख र करोडमा होइन, नेपाल आयल निगमको जग्गा खरिदको नाममा 1.5 अर्ब रुपैयाँको हाराहारीमा भ्रष्टाचार भएको छ। यो प्रकरणमा जोडिएका प्रेमकुमार राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त छन्। रूपन्देहीमा रहेको खोलाको बगरको यो जग्गालाई 60 करोड रुपैयाँमा खरिद गरियो बिचौलिया मार्फत। चितवनमा रहेको पटक पटक बाढीले डुबानमा गरेको यो जग्गालाई 77 करोड 52 लाख रुपैयाँमा किनियो। 65 करोडमा किनिएको झापाको यो जग्गा, सर्लाहीमा जङ्गलसँगै रहेको यो जग्गाको मूल्य 30 करोड रुपैयाँ। यसरी झापा, सर्लाही, चितवन र भैरहवामा जग्गा किन्ने क्रममा कुल 1 अर्ब 36 करोड रुपैयाँभन्दा बढी भ्रष्टाचार गरिएको प्रमाण यो भिडियोमा देखाउँदैछौँ। यति ठुलो भ्रष्टाचार काण्डमा जोडिएका प्रेमकुमार राईलाई कसरी अख्तियार प्रमुख बनाइयो? यो भ्रष्टाचार काण्डमा राईसँग कसको मिलेमतो छ? कुन हदसम्मको बदमासी गरियो? संसदीय उपसमितिले देखेको भ्रष्टाचारलाई अख्तियारले किन आँखा चिम्लियो?
यो चाहिँ अब अर्थ समिति, लेखा समिति र चाहिँ तपाईँको चाहिँ संसदीय समिति र अख्तियार समेत मुद्दा परिसकेको कारणले।
मिनिमम कति हो, म्याक्सिमम कति हो भनेर हामीले सोध्यौँ। बिचको जग्गाहरू लिँदै जाँदाखेरि अलि बार्गेनिङ गरेर बढी मूल्य पनि लिएको होला।
त्यो समय त्यसको 3 गुणा 4 गुणा चाहिँ जुन बढी रकम चाहिँ बिचौलियाहरूले जुन प्राप्त गरे त्यो भेटियो।
यहीँको स्थानीय मान्छे दुईजना हुनुहुन्छ, उहाँहरूको मार्फत मैले दरदाम गरेर 4.40मा मैले पैसा लिने गरिकन मैले कट्ठा।
नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। 2072 सालमा नेपालको संविधान जारी भयो।
प्रस्तुत नेपालको संविधान नेपाली जनता समक्ष घोषणा गर्दछु।
यही संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले अघोषित नाकाबन्दी गर्यो।
असोज 3 गते संविधान जारी भएपछि भारतले असोज 6 गतेबाट नेपालमा नाकाबन्दी सुरु गर्यो।
नेपालले त्यसबेला भारतको अघोषित नाकाबन्दी मात्रै खेपिरहनु परेको थिएन, विनाशकारी भूकम्पको पीडा पनि सम्हाली साध्य थिएन। यति ठुलो पीडामा मलमपट्टि आवश्यक रहेको समयमा छिमेकी देश भारतको हेपाई सम्झन लायक थिएन। नेपालले जारी गरेको संविधानप्रति असन्तुष्टि जनाउँदै भारतले अघोषित नाकाबन्दी गर्यो।
भारतले चाहिँ हाम्रो छिमेकी देश भारतले अघोषित नाकाबन्दी गरेको छ हैन।
पेट्रोलियम पदार्थ समेत नेपाल पठाउन रोकिदियो। यही समयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण प्रारम्भ भयो। यो भ्रमणको क्रममा एउटा महत्त्वपूर्ण सहमति भयो, त्यो हो पेट्रोलियम पदार्थको भण्डारणमा चिनिया सहयोग लिने। सहमति अनुसार चीनको एक प्राविधिक टोली आएर नुवाकोट, तनहु, काभ्रे र ललितपुरको अवलोकन समेत गरेको थियो। सरकारले आर्थिक वर्ष 2073-74 को नीति तथा कार्यक्रममा समेत यो विषय समेटियो। पेट्रोलियम पदार्थ तथा ग्यासको परनिर्भरताको निराकरण गर्न देशभित्र पेट्रोलियम पदार्थ र ग्यासको अन्वेषण एवं उत्खनन कार्यलाई प्राथमिकताका साथ अघि बढाइनेछ। पेट्रोलियम पदार्थको आपूर्ति नियमित र सहज बनाउन सातवटै प्रदेशमा पर्ने गरी कम्तीमा 90 दिनको माग धान्न सक्ने भण्डारण क्षमता वृद्धि गरिनेछ। नीति तथा कार्यक्रममै भण्डारण क्षमता वृद्धि गर्ने विषय समावेश हुनुले आम नागरिक खुसी भए। भारतको हेपाईले सबक पाउने भयो भन्ने ठानियो। नीति तथा कार्यक्रम अनुसार नै सरकारले आर्थिक वर्ष 2073-74 को बजेटमा समेत यो विषयलाई प्राथमिकतामा राख्यो। आर्थिक वर्ष 2073-74 को वार्षिक बजेटको बुँदा नम्बर 200 मा लेखिएको छ, पेट्रोलियम पदार्थको सहज आपूर्तिको लागि न्यूनतम 90 दिनको माग धान्न सक्ने गरी नेपाल आयल निगमको भण्डारण क्षमता वृद्धि गर्न काभ्रे पलाञ्चोकको 5 खाल, तनहुको खैरेनीटार र नुवाकोटको बट्टार बेत्रावतीमा आगामी आर्थिक वर्षभित्र जग्गा प्राप्ति, विस्तृत परियोजना प्रस्ताव र स्रोत व्यवस्थापन कार्य सम्पन्न गरी निर्माण कार्य प्रारम्भ गरिनेछ। काभ्रे पलाञ्चोकमा 10,000 मेट्रिक टन एलपी ग्यासको भण्डारण संरचना गर्न सम्भाव्यता अध्ययन गरिने। सरकारले बजेट वक्तव्यमै एक वर्षभित्रै काभ्रे, तनहु र नुवाकोटमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्ने विषय आफैमा स्वागतयोग्य विषय थियो। तर सरकारले यो घोषणा गरेसँगै भ्रष्ट पात्रहरूले खुरापाती दिमाग लगाउन थाल्छन्। यो समयमा नेपाल आयल निगमको तालाचाबी समात्ने प्रमुख व्यक्ति को को थिए? आउनुहोस् उनीहरूको अनुहारलाई हेरौँ। यो समयमा नेपाल आयल निगमको सञ्चालक समितिका अध्यक्ष थिए तत्कालीन वाणिज्य तथा आपूर्ति सचिव प्रेमकुमार राई। निगमका कार्यकारी निर्देशक थिए गोपाल बहादुर खड्का। अब यहाँनिर एउटा यस्तो रोचक कुरा बताउँ कि सरकारले बजेटमा काभ्रे, तनहु र नुवाकोटमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्ने भनेर ठाउँ नै तोकेको छ। तर सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राईले भने अध्ययन भएको ठाउँमा होइन, नयाँ ठाउँमा जग्गा किन्नका लागि निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्कालाई जिम्मेवारी दिन्छन्। त्यसबेला आयल निगमको सञ्चालक समितिको अध्यक्ष प्रेमकुमार राई र कार्यकारी निर्देशक गोपाल बहादुर खड्का मिलेर बिचौलियासँग सेटिङमा किनिएका जग्गाहरू हेरौँ है त। यो जग्गा झापाको हो। पूर्व पश्चिम राजमार्गको 1.2 किलोमिटर दूरीमा र मेची राजमार्गमा पूर्वबाट अवस्थित छ।
यो जग्गा किन्नका लागि एउटा अनौठो नाटक मञ्चन गरिन्छ। व्यक्तिको जग्गा किन्नका लागि टेन्डर आह्वान गरिन्छ। टेन्डर आह्वान गर्नुको पछाडि एउटै स्वार्थ छ, बिचौलिया खडा गरेर जग्गा खरिदको नाममा भ्रष्टाचार गर्ने। यो हो झापामा जग्गा खरिदका लागि 2073 साल पुस 5 गते प्रथम पटक प्रकाशित भएको सूचना। करिब 20 बिघा जग्गा खरिद गर्नका लागि भन्दै जग्गाको विवरण खुलाएर यसरी टेन्डर आह्वान गरियो। यसरी बोलपत्र आह्वान गरिएपछि वास्तविक जग्गा धनी जो हो उनलाई कम रकम दिएर बिचौलिया या भनौँ भूमाफिया मार्फत मोटो रकम कुम्ल्याउने अवसर जुटाइएको थियो। झापा जग्गा खरिदका लागि निगम सञ्चालक समितिले 15 देखि 20 बिघा क्षेत्रफल मात्रै स्वीकृत गरेको थियो, तर निगमले स्वीकृत गरेको भन्दा बढी 23 बिघा भन्दा बढी जग्गा खरिद गरिएको छ। झापामा किनिएको यो जग्गा कस्तो हो त? जग्गा हेर्नका लागि संसदीय उपसमितिका सदस्यहरू स्थलगत अध्ययनका लागि गएका थिए। त्यस क्रममा उनीहरूले भेटाएका केही कैफियतहरूलाई हेरौँ। वास्तविक जग्गा धनीले न्यूनतम 3 लाखदेखि अधिकतम 5,50,000 रुपियाँसम्म पाए, तर बिचौलियाले चलनचल्तीको मूल्यको तुलनामा 4 गुणा बढी मूल्य प्राप्त गरेको भेटियो। मेची राजमार्गसँग जोडिएको जग्गाको सरकारी मूल्य 5 लाख प्रति कट्ठा र अन्य जग्गाको 33,000 प्रति कट्ठा रहेकोमा निगमले भने प्रति कट्ठा 13,51,000 रुपियाँमा खरिद गरेको भेटियो। वास्तविक जग्गा धनी जो हो उसले चाहिँ न्यूनतम मूल्य पाउने, तर बिचौलियाको हातमा 4 गुणा मूल्य। खुलमखुला यतिसम्मको हिम्मत चान्चुने सेटिङमा सम्भव होला र? पूर्व पश्चिम रेलमार्गको लागि प्रस्तावित मार्गको केही भागमा निगमले खरिद गरेको जग्गा परेकोले पछि रेलमार्ग निर्माण हुँदा अधिग्रहणमा पर्न सक्ने र भौतिक संरचना निर्माणमा बाधा उत्पन्न हुन सक्ने देखिएको भेटियो। रेलमार्गको केही भाग परेको जग्गालाई निगमले कसरी किन्न सकेको? भौतिक संरचना बनाउन बाधा पर्न सक्ने बारे जानकार हुँदाहुँदै यतिसम्मको बदमासी गर्न कसले दिएको? जग्गाको कारोबार गर्दाको समयमा नापी नगरिएको हुँदा वास्तविक क्षेत्रफल निगम खरिद गरिएको क्षेत्रफलभन्दा कमी हुन सक्ने सम्भावना रहेको भेटियो। यतिसम्म कि निगमले नापी नै नगरिएको जग्गा किन्ने काम गर्यो। यसका कारण वास्तविक क्षेत्रफल निगमले खरिद गरेको क्षेत्रफलभन्दा निकै नै कम हुन सक्ने सम्भावना देखियो। यतिसम्मको बदमासी गर्ने हिम्मत कहाँबाट आउँछ? यो हदसम्मको सेटिङ मिलाएर नेपाल आयल निगमले झापामा जग्गा किनेको थियो, जबकि झापामा पेट्रोलियम भण्डारणका लागि अध्ययन नै भएको थिएन। त्यतिबेला स्थलगत अध्ययनमै गएका उद्योग वाणिज्य तथा आपूर्ति हित सम्बन्ध समितिले गठन गरेको नेपाल आयल निगमको जग्गा खरिद सम्बन्धी अध्ययन उपसमितिका एकजना सदस्य रामवीर मानन्दरसँग यसबारे हामीले कुराकानी गरेका छौँ।
झापाको सवालमा पूर्व पश्चिम रेलवेको चाहिँ जुन एउटा अध्ययन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा उल्लेख भएका कुराहरूमध्ये चाहिँ रेलको लागि जुन जग्गा चाहिने हो त्यो अधिग्रहण गरिसकेको थियो, त्यो सरकारले चाहिँ एउटा निर्णय नगरिकन पोल गाड्न दिँदैन त्यहाँ। त्यो गाडेको ठाउँमा चाहिँ त्यही ठाउँबाट चाहिँ फेरि त्यही जग्गा चाहिँ तपाईँको टेन्डरमा चाहिँ परेर चाहिँ लिएको रहेछ। अब त्यसमा चाहिँ भ्रष्टाचारको चाहिँ नमुना चाहिँ एक नम्बर भइहाल्यो हेर्नु। र त्यहाँ चाहिँ कति त कट्ठाको या त जग्गाको चाहिँ भाउ दर रेट कति भन्दाखेरि जुन उहाँहरूले त्यहाँ बोलेका चाहिँ प्रतिवेदनमा त्यही कुराहरू बोलेका छन्, ती प्रतिवेदन बोलेको भन्दा डबलभन्दा चाहिँ बढी चाहिँ भाउ लगाएर चाहिँ त्यो जग्गा खरिद गरेको रहेछ।
झापाको जग्गामा मात्रै होइन, अरू 3 ठाउँमा किनिएको जग्गामा समेत गम्भीर बदमासी देखिएको छ। नेपाल आयल निगमको जग्गा खरिदका क्रममा सञ्चालक समितिका अध्यक्ष प्रेमकुमार राई, कार्यकारी निर्देशक गोपाल बहादुर खड्का सहित अरू थुप्रै व्यक्तिहरू मिलेर कुन हदसम्मको बदमासी गरिएको थियो त? थप जग्गाबारे जानौँ। यो जग्गा सर्लाहीको हो। जग्गासँगै जोडिएको हाइवेदेखि 2 किलोमिटर टाढाको यु आकारको यो जग्गा किन्नको लागि निगमको नेतृत्वमा रहेकाहरूले कुन हदसम्मको बदमासी गरेका थिए त? यो हो सर्लाहीको व्यक्तिगत जग्गा किन्नका लागि गरिएको टेन्डर आह्वान। पूर्वमा महोत्तरीको बर्दिवासदेखि पश्चिममा रौतहटको बागमतीसम्म लगायतका विवरण राखेर सार्वजनिक गरिएको यो टेन्डर आह्वानमा 10 देखि 15 बिघा क्षेत्रफल जग्गा खरिद गर्ने उल्लेख गरिएको छ। निगम सञ्चालक समितिले सर्लाहीमा 4 देखि 5 बिघा मात्रै जग्गा खरिद गर्न स्वीकृति दिएको थियो, तर जग्गा किनियो 15 बिघा। टेन्डर आह्वानमा समेत 10 देखि 15 बिघा क्षेत्रफल तोकियो। यसको मतलब टेन्डर आह्वान गर्दा समेत हदैसम्मको सेटिङ गरेको देखिन्छ। यसरी सेटिङमा टेन्डर आह्वान गरेर बिचौलिया मार्फत किनिएको जग्गा कस्तो छ त? अध्ययन टोलीले आफ्नो अध्ययन प्रतिवेदनमा लेखेको छ, यो जग्गा बिक्री गरे बापत जग्गा धनीले न्यूनतम 2,75,000देखि अधिकतम 3,25,000 रुपियाँसम्म र केहीले 5,50,000 रुपियाँसम्म पाए। तर सरकारी मूल्याङ्कनमा जग्गाको मूल्य 33,000 प्रति कट्ठा रहेको थियो। तर निगमले बिचौलिया मार्फत चलनचल्तीको मूल्यभन्दा धेरै गुणा मूल्यमा खरिद गरिएको विषय अध्ययन टोलीले फेला पारेको थियो। आयल निगमको नाममा जग्गा बिक्री गराउनका लागि त्यतिबेला त्यहाँका जनतालाई बिचौलियाले कुन हदसम्मको प्रलोभन देखाएको थियो तपाईँलाई थाहा छ? प्रतिवेदनमा लेखिएको छ, प्रत्येक जग्गा धनीको घर परिवारलाई एक एक रोजगारी दिने भनेर बिचौलियाले प्रलोभन देखाएको भन्ने जानकारी हुन आएको भेटियो।
सर्लाही पनि तपाईँको नीलगाईहरू चर्ने ठाउँ जङ्गललाई चाहिँ तपाईँको अब लाल पूर्जा छ कि छैन दोस्रो कुरा भयो, तर अब आइसकेपछि लाल पूर्जा त मिलायो होला, सार्वजनिक जग्गा कति छ भन्ने कुराहरू त्यसबाट चाहिँ स्पष्ट छ हेर्नु।
भनेको के त त्यहाँ सार्वजनिक जग्गा पनि किनबेच गर्ने काम भयो भन्ने हो।
त्यही त सार्वजनिक जग्गा नै सबैभन्दा बढी भयो।
अब म तपाईँलाई रूपन्देहीतिर लैजाँदैछु, जुन जग्गा हेरेपछि तपाईँ एकपटक पक्कै पनि हत्तेरीका भन्नुहुन्छ नै। यो ठाउँ हेर्नुहोस्, के देख्नुभयो? छेउमा खोला, खोला नजिकै बगर। यही बगर किनेको हो नेपाल आयल निगमले। रोहिणी खोलाले धार परिवर्तन गरेपछिको प्रति जग्गा सहितको खोला नजिकको बगर जग्गा आयल निगमले खरिद गरेको हो। यो जग्गा किन्नका लागि पनि आयल निगमले टेन्डर प्रक्रियाको नाटक मञ्चन गरेको थियो। यो त्यही टेन्डर आह्वानको सूचना हो जुन 2073 सालको मङ्सिर 29 गते प्रथम पटक प्रकाशित भएको थियो। रूपन्देही जिल्लाको नेपाल भारत सीमा बेलिया भन्सारदेखि 0 किलोमिटरदेखि 5 किलोमिटर पछि भनेर अरू विवरण राखिएको छ। यसको मतलब यहाँ भारतसँग जोडिएको सीमानामा रहेको जग्गा खरिदका लागि निकालिएको यो सूचनामा गम्भीर स्वार्थ देखिन्छ। सञ्चालक समितिले 15 बिघा मात्रै स्वीकृत गरेको छ, तर 27 बिघा जग्गा किन्ने कबुल गरेर त्यति बेला 14 बिघा जग्गा खरिद गरिएको थियो। रोहिणी खोलाले हरेक वर्ष कटान र डुबान गर्ने यो जग्गालाई आयल निगमका हाकिम साहेबहरूले के देखेर खरिद गरेका थिए होलान्? अध्ययन प्रतिवेदनले भन्छ, हाल खोला बगिरहेको स्थानमा व्यक्तिको जग्गा भएकोमा सो समेत खरिद गरिएको भन्ने स्थानीयले जानकारी दिएको। वर्षौंसम्म खेती नगरी त्यतिकै छाडिएको अवस्थामा जग्गाहरू देखिएको भेटिएको। जग्गासम्म पुग्ने पहुँच मार्ग फिल्डमा देखिए तापनि उक्त जग्गा प्रयोग गर्न नसक्ने अरू नै व्यक्तिको भएको भन्ने स्थानीयको भनाइरहेको। फिल्ड निरीक्षण गर्दा सार्वजनिक जग्गाको पहिचान हुन नसकेको, नापी कार्यालयको नक्साबाट पनि देख्न नसकिएको, बीचको 6 बिघा सरकारी प्रति जग्गाको भोगचलन प्राप्त भइ नसकेको भेटिएको। अहिले बगेको रोहिणी खोला व्यक्तिगत जग्गाबाट बगिरहेको पहिला नदी अहिले भएको जग्गाको बीचतिरबाट बगेको, हाल पानी जमेको अवस्थामा नरहेको, खोलाभन्दा माथि 2 मिटर जति मात्र उचाइमा जमिन रहेको भेटिएको। खोलाको बाढी पसेर कुल जग्गाको करिब 15% जग्गामा बलौटे माटो देखिएको। मालपोत र नापीबाट 4 किल्ला प्रमाणित नगरी जग्गा खरिद गरिएको। जग्गा धनीले प्राप्त गरेको भन्दा अधिक मूल्यमा पास भएबाट राज्यको सम्पत्ति दुरुपयोग भएको भेटिएको। योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्ला र? त्यसैले यो जग्गाबारे थप भनिरहन चाहिन।
उसमा पनि रूपन्देहीको कुरा हो भने खोला नै बगिरहेको ठाउँको चाहिँ जग्गा चाहिँ भइसकेपछि यो चाहिँ प्रश्न उठेको र जुन दरभाउ छ त्यो दरभाउभन्दा धेरै धेरै आकाश जमिन फरक हुने र 2 अरबको यो किनबेचको चाहिँ कुरा छ। 2 अरबमा चाहिँ 50 करोडको पनि सम्भावना चाहिँ अहिले अब देखाउनु त 2 अरबै देखाएको छ, 50 करोडभन्दा चाहिँ बढी छैन भने 1.5 अरब रुपियाँको चाहिँ घोटाला चाहिँ हामीले यसलाई चाहिँ भनेका छौँ।
अब म तपाईँलाई चितवनमा किनिएको जग्गा देखाउँदैछु, जुन जग्गा खरिदका क्रममा पनि भूमाफिया बिचौलियासँग राम्रै सेटिङ गरिएको देखिन्छ। तपाईँले यहाँ के देख्दै हुनुहुन्छ? यहाँ माछा पोखरीहरू छन्। त्यति बेला 23 बिघा 12 कट्ठा जग्गा खरिद गरिएकोमा आधा जसो जग्गाहरूमा माछा पालन गरिएको थियो। जग्गा गहिरो स्थानमा रहेकोले खोलाको बाढी आउँदा डुबान हुने सम्भावना रहेको, पटक पटक बाढीले डुबान गरेको, जग्गा धनीले 4 देखि 10 लाखसम्म प्रति कट्ठा पाएको भनिएको, चलनचल्तीको मूल्य 2 देखि 3 लाख कट्ठा रहेकोमा सोभन्दा बढी जग्गा धनीलाई दिएको, मूल्य अनुसारको जग्गाको उपयुक्तता नदेखिएको, प्राविधिक रूपले उपयुक्त बनाउन तटबन्ध निर्माणदेखि जग्गामा माटो फिडिङ गर्नुपर्ने आवश्यकता देखिएको। 2027 सालमा खोला पसेको स्विस सरकारको सहयोगमा संरक्षणको लागि तार जाली र वाल लगाइएको भेटिएको। यो जग्गा किन्नका लागि समेत नेपाल आयल निगमले टेन्डर आह्वानको नाटक मञ्चन गरेर बिचौलिया मार्फत काम गरेको देखिन्छ। चितवनको जग्गा खरिदका लागि 2073 साल मङ्सिर 27 गते प्रथम पटक प्रकाशित भएको बोलपत्र आह्वानको सूचना हो यो, जहाँ करिब 20 बिघा जग्गा खरिद गर्ने उल्लेख गरिएको छ। 20 बिघा जग्गा खरिद गर्ने स्वीकृति भए तापनि 24 बिघा जग्गा खरिदको कबुल गरेर त्यति बेला नै 23 बिघा जग्गा खरिद गरिएको थियो।
चितवनको कुरा गर्दाखेरि खोलाकै चाहिँ अब नारायणीको चाहिँ सबै आउने चाहिँ खोलाको चाहिँ तिरमा चाहिँ भयो।
हो।
अब त्यहाँ खोलाको चाहिँ मापदण्ड कति हो भन्ने कुराहरू बोल्नु पर्थ्यो नि होइन। अब खोलामा रिटेन्सन वाला यसो गरौँ उसो गरौँ भन्ने चाहिँ सरकारको पैसा खर्च गर्ने
सरकारले बजेट वक्तव्यमा काभ्रे, तनहु र नुवाकोटमा पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्ने उल्लेख गरेर अध्ययन गरेको थियो, तर अध्ययन नै नभएको झापा, रूपन्देही, सर्लाही र चितवनमा जग्गा खरिद गरिएको छ, त्यो पनि खोलाको बगर डुबान पर्ने क्षेत्रमा। अर्कोतर्फ सञ्चालक समितिबाट स्वीकृति क्षेत्रफलभन्दा बढी क्षेत्रफलका जग्गा खरिद गर्नुका पछाडि कारण के थियो होला? जग्गा अधिग्रहणको विधि अवलम्बन नगरी किन टेन्डर प्रक्रिया मार्फत जग्गा खरिद गरिएको थियो होला? यसमा ठुलै आर्थिक चलखेल भएको संसदीय अध्ययन समितिका सदस्य रामवीर मानन्धर बताउँछन्। सामान्य सेटिङले मात्रै काम गरेको छैन।
त्यो सामान्य सेटिङ हुँदै होइन। यो त मालपोतदेखि लिएर सबैको चाहिँ रेखदेखमा भन्ने कुराहरू हो, सार्वजनिक जग्गाका चाहिँ कुराहरू धेरै कुराहरू हुन्छ, गुठीका जग्गाहरू हुन्छ होइन।
हो। यो प्रकरणमा दोषी को हुन् त? कसको बदमासी देखिन्छ? अध्ययन प्रतिवेदनमा यसबारे स्पष्टसँग लेखिएको छ। मन्त्रालयको उच्च नेतृत्वदायी जिम्मेवारीमा रहेका पदाधिकारी, आयल निगमका सञ्चालक समितिका अध्यक्ष प्रेम राई लगायतका जिम्मेवार सदस्य, पदाधिकारीहरू, खरिद प्रक्रियामा संलग्न निगमका सम्पूर्ण जिम्मेवार अधिकारी, टेन्डरदाता, गाविस सचिव तथा वडा सचिवहरू, मालपोत कार्यालयका कर्मचारीहरू, स्थानीय बिचौलियाहरू सबै बोलपत्रका माध्यमबाट निगमले जग्गा खरिद गर्दा हुन गएको आर्थिक अपव्यय, अपचलन र अनियमिततामा आफ्नो स्थानमा जिम्मेवार देखिन्छन्। सबैको मिलेमतोमा बोलपत्रका माध्यमबाट निगमलाई अत्याधिक व्यवहार पारेको र सर्वसाधारण उपभोक्ताले तिरेको रकमको दुरुपयोग भएको देखिन आउँछ। अध्ययन समितिले आफ्नो अध्ययन प्रतिवेदनमा स्पष्ट रूपमा लेखिएको छ कि यो प्रकरणमा निगम सञ्चालक समितिका तत्कालीन अध्यक्ष प्रेम राईदेखि कार्यकारी निर्देशक गोपाल बहादुर खड्का समेतको मिलेमतोमा 1 अर्ब रुपैयाँभन्दा बढीको भ्रष्टाचार भएको छ। नेपाल आयल निगमको जग्गा खरिदको क्रममा ठूलो रकम भ्रष्टाचार भएको भनेर संसदीय समितिले आवश्यक अनुसन्धान गरेर कारबाही गर्न भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको थियो। त्यतिबेला महालेखाले समेत आयल निगमको जग्गा खरिदको क्रममा भ्रष्टाचार भएको औल्याएको थियो। महालेखाले दिएको यो बेहोरामा आयल निगमको जग्गा खरिदका क्रममा कुन हदसम्मको बदमासी भएको थियो भन्ने प्रष्टसँग उल्लेख गरिएको छ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा यस्तो खतरनाक नाटकीय दृश्य देखिन्छ, त्यो तपाईँ हामीलाई पाचेको विषय बन्न सक्दैन। त्यतिबेला यो प्रकरणको मुख्य भूमिकामा रहेका आयल निगमका कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध मात्रै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको थियो, त्यो पनि आयल निगमको जग्गा खरिदको क्रममा भएको बदमासीको विषय उल्लेख नगरी। अख्तियारमा कुन हदसम्मको सेटिङ भएको थियो त्यो देखाउँदैछु। 2075 साल पुस 23 गते अख्तियारले आयल निगमका तत्कालीन कार्यकारी निर्देशक गोपाल बहादुर खड्का विरुद्ध दायर गरेको अभियोग पत्र हो यो। अख्तियारले यो अभियोग पत्र दायर गर्ने बित्तिकै कतिपयले आयल निगमभित्र भएको भ्रष्टाचार काण्डको फाइल अदालत प्रवेश गर्यो भनेर बुझे, तर यो अभियोग पत्र प्रेम राईलाई जोगाउनका लागि मात्रै थियो। यो अभियोग पत्रमा आयल निगमको जग्गा घोटालाको विषय कतै पनि उल्लेख छैन, मात्रै गोपाल बहादुर खड्काले गैरकानुनी सम्पत्ति आर्जन गरेको विषय उल्लेख छ। पछि विशेष अदालतले गोपाल बहादुर खड्कालाई दोषी ठहर गरिदियो, तर उनी र प्रेम राईहरूको संलग्नतामा आयल निगमको जग्गा खरिदका क्रममा भ्रष्टाचार गरेको प्रकरणलाई भने अख्तियारबाट नै डिसमिस गराउने काम भयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रचेको यस्तो एउटा रोचक नाटकबारे तपाईँलाई अबको खण्डमा जानकारी गराउँछु। राष्ट्रपति कार्यालयले जारी गरेको यो विज्ञप्ति हेर्नुहोस्, जहाँ 2077 साल माघ 21 गते अख्तियारको प्रमुख आयुक्तमा प्रेम कुमार राईलाई नियुक्त गरेको देखिन्छ। कोरोना भाइरसको सङ्क्रमणका कारण देश लकडाउनले ठप्प थियो। यही मौकामा 2077 सालको असारमा अख्तियारले नेपाल आयल निगमको जग्गा खरिद प्रकरणको फाइल तामेलीमा राख्ने निर्णय गरिदियो। प्रधानमन्त्री केपी शर्मा ओली जसरी पनि प्रेम कुमार राईलाई अख्तियार प्रमुख बनाउन चाहन्थे, त्यही कारण उनी मुछिएको आयल निगमको फाइल बन्द गरिएको थियो। अख्तियारको प्रतिवेदनमा लेखिएको छ, निगमले जग्गा खरिद गर्दा मन्जुरी दिने जग्गा धनीलाई मालपोत कार्यालयमा उपस्थित गराई राजीनामा लिखितमा उल्लेख भएको मूल्य बाजिएको व्यवहार शनाखत गरिएपछि मात्रै मालपोत अधिकृतबाट जग्गा पास भएकोले जग्गा धनीले कम मूल्य पाएको र निगमले बढी मूल्य चुक्ता गरी बिचौलियाले रकम खाई निगमलाई नोक्सानमा पारेको भन्न सक्ने अवस्था रहेको देखिएन। रकम दुरुपयोग गरी भ्रष्टाचार गरेको भन्ने उजुरी दाबी समेत पुष्टि हुन आएन। यसरी आयल निगमको जग्गा खरिदका क्रममा भएको भ्रष्टाचारको फाइल लकडाउनको छेको पारेर सुटुको बन्द गरेर प्रेमकुमार राईलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अख्तियारको प्रमुख आयुक्त बनाएका थिए। यतिसम्मको सेटिङ, यतिसम्मको आँट त्यसै भनिएको छैन नि, यो देश केही आमुख व्यक्तिको कब्जामा गइसकेको छ। 1 अर्ब 36 करोड रुपियाँभन्दा बढी भ्रष्टाचार भएको भनेर अध्ययन समितिले नै पत्ता लगाएको छ, त्यो पनि स्थलगत अवलोकन नै गरेर। तर पनि अख्तियारले यसलाई प्रमाण मान्दैन, फाइल नै बन्द गरिदिन्छ। यो प्रकरणमा दुईमध्ये एक गलत देखिन्छ, कि त अध्ययन समितिको अध्ययन नै गलत थियो भन्न सक्नु पर्यो, होइन भने अख्तियारले गलत गर्यो भन्न सक्नु पर्यो। के अब यो फाइल फेरि खोल्न सकिने सम्भावना छ त? त्यस बेलाको अध्ययन समितिका सदस्य रामवीर मानन्धर यसो भन्छन्।
फाइल चाहिँ खोल्न सकिन्छ, जोसुकै अख्तियारको हाकिम भइरहेको होस्। पूर्व प्रधानमन्त्रीहरूलाई त यहाँ चाहिँ जेल लाने चाहिँ तर्खर छ भने होइन, धरोटीमा छुटिरहेको छ भने यो उप प्रधानमन्त्री गृहमन्त्री भएकाहरू जेलमा छन्, अहिले कतिजना चाहिँ जेलमा चाहिँ अहिले पनि बसिरहेछन् भने यो अख्तियारको प्रमुख भनेको चाहिँ सर्वेसर्वा होइन।
हो।
संसदीय समितिले बनाएर उपसमितिले गएर आफूले अध्ययन गरेर हामीले प्रतिवेदन पेश गरेकोमा यो चाहिँ ठिक छ जायज छ भन्ने मान्छे को हो त्यो पनि पर्छ। अब यदि यो फाइललाई अब फाइल ओपनिङ गरौँ, त्यो कसले कसले बन्द गरे, कसरी निर्णय गरे त्यो त थाहा भइहाल्छ नि।
को को तानिन्छन्? अख्तियारले जसले चाहिँ यो निर्णय गर्यो त्यो मान्छेहरू तानिन्छन्?
होइन, अख्तियारले यो फाइल सुन्नुहोस् न,
जस्तै अख्तियार अख्तियारले यो फाइल चाहिँ बन्द गर्ने जुन निर्णय भयो नि,
त्यो त अख्तियारमा पनि एकल निर्णय त छैन होला त्यहाँ त।
आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। च्यानलमा जोडिनु भएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनुहोला। नमस्कार।